डुम्रे बेसी सहर सडक खण्डमा रहेको गाईखुरे झरनामा व्यावसायिक क्यानोइङ हुन थालेपछि विभिन्न जिल्लाका पर्यटक पुग्ने गरेका छन्। वर्षायाममा मात्र पानी झर्ने गाईखुरे झरनामा तालिम प्राप्त खेलाडीले सशुल्क क्यानोइङ सुरु गरेका हुन्।
रमाइलो लाग्यो, एकदम एडभेन्चर छ। यो स्टेप बाई स्टेप रहेछ, 15 मिनट, 15 मिटर, 25 मिटर, त्यस्तै त्यस्तै गरेर 50 मिटरसम्मको रेसियो रहेछ। यसलाई इजी भयो गर्दाखेरि पनि अलिक सजिलो भयो, एकैचोटि लामो भन्दा पनि स्टेप बाई स्टेप भएको कारणले गर्दा। अनि यसलाई अब विकास गर्नको लागि अब यस्तै प्रोग्रामहरू अगाडि बढाउनुपर्छ, अझै धेरै प्रोग्रामहरू दिएर।
क्यानोइङका लागि लमजुङमा प्रशस्त झरना छन्। बेसी सहर, खुदी, भुलभुले, घनपोखरा, स्यागे, जगत, च्याम्चे लगायतका स्थानमा पनि क्यानोइङको सम्भावना भए पनि छोटो सुरक्षित गन्तव्य गाईखुरे झरना बनेको छ।
अनि मैले यो क्यानोइङ क्षेत्रमा काम गरेको धन्य धन्य तपाईँको 13 वर्ष चाहिँ भइसक्यो। मेरो यो क्यानोइङको सुरुवात पनि यही लमजुङदेखि गरेको थिएँ 2004देखि। अनि अहिले आउँदा तपाईँ धन्य धन्य 2018 भइसक्यो, तपाईँ 12-13 वर्ष चाहिँ भएछन्। मोटामोटी मैले भन्नुपर्दाखेरि योभन्दा पहिला मैले जति पनि एक्सपिडिसनहरू चलाउँदाखेरि यो लमजुङमै चलाउँदाखेरि मैले यो क्षेत्र योसम्म आउँछ भन्ने मलाई त्यति लागेको थिएन। अझ आएर तपाईँ यो लमजुङकै तिनजना भाइहरू, गोविन्द भयो, किसान भयो अनि कमल भाइहरू, उहाँको सहकार्यमा यो ठुलो इभेन्ट सक्सेस भयो, त्यसमा एकदम म खुसी छु।
पर्यटकको रोजाइमा परेपछि गाईखुरे झरनालाई 12 महिना नै सञ्चालनमा ल्याउने योजना पनि बनेको छ।
यो गाईखुरे झरना बाह्रै महिना जुन पानी बग्नुपर्छ त्यो पानी नबगेको अवस्था र जुन बर्सातको समयमा मात्रै पानी बग्ने भएको हामीले पाएका छौँ र त्यसको लागि बेसीसहर नगरपालिकाले एउटा सम्भाव्यता अध्ययन गर्नको लागि केही बजेटहरू छुट्याएको छ र त्यो बजेटमा रहेर हामीले सम्भाव्यता अध्ययन गर्छौँ र त्यो सम्भाव्यता अध्ययन गरिसके पश्चात यसलाई भोलिको दिनमा बाह्रै महिना चाहिँ एउटा पर्यटकहरू आउने सक्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नको लागि हामी नगरपालिका चाहिँ तयार छौँ।
6 वर्षअघि दक्षिण एसियामै पहिलो पटक नेपाल क्यानोइङ सङ्घले उत्तरी लमजुङको स्यागे झरनामा क्यानोइङ महोत्सव गरेको थियो। पछिल्लो समय विदेशी पर्यटकसँगै आन्तरिक पर्यटकको आकर्षणमा क्यानोइङ परेपछि मर्स्याङ्दी उपत्यका अन्तर्राष्ट्रिय क्यानोइङ केन्द्र बन्ने सम्भावना देखिएको छ। सन्देश पौडेल, लमजुङ।